भगवानको आत्मा छ। म प्रचण्डलाई आग्रह गर्छु, तपाईँ सुध्रिनुहोस् बाबा। तपाईकी छोरी बडा बडा अराजक भइन्, बडा अराजक भइन्। कन्ट्रोल मजनु भाइ, कन्ट्रोल गर, कन्ट्रोल गर। धेरै उफ्रिन् भने त्यही भरतपुरको मेयर कार्यालयबाट सडकमा पछार्न जनता आउँछन्। यी त धृतराष्ट्र रहेछन्, यिनीहरू माया यति मोह रहेछ यिनीहरूलाई। अहिले आज मात्र पढे प्रचण्ड के भन्दैछन् थाहा छ? त्यो समिति गठन गरिरहेको छ, त्यो समिति भीमराव लगायतको समिति गठन गरेका छन् यिनीहरूले। त्यो समितिले ल्याएको रिपोर्ट मान्ने हुने छैन अरे। अरे यार, समिति नै किन बनायो जो मान्ने नै छैन भने? कति डर बन्यो बाबा, कति डर क्या। अरे यार, बुढो भइसक्यौ, ओलीज्यू आज कि भोलि छ। तपाईँ सबै सन्चै हुनुहुन्छ? हामी लामो समय सङ्घर्षमा छौँ। सरकार निदाएको मात्र छैन कि सरकार सुतिसकेका छ, चिर निद्रामा छ, बाँसुरीको धुनमा छ। त्यति मात्र होइन, भ्रष्टाचारीलाई भ्रष्टाचारी भइस भनेर माइतीघर मण्डलामा छाती फोडिरहेका छन्, तर यो मुलुक बेच्दाखेरि घर सुतेर बसेका छन्। त्यो देशमा जन्मेका छौँ हामी। हस्, धन्यवाद। सबैलाई म आग्रह गर्न चाहन्छु, एमसिसीको बारेमा सबैलाई म नमस्कार, हात उठेन, नमस्कार, नमस्कार, जय नेपाल, जय नेपाल, जय नेपाल। हामी आग्रह गर्न चाहन्छौँ यी सरकारलाई, हामीले 1 करोड भन्दा बढी हस्ताक्षर ल्यायौँ, सबैले ताली पड्काएर स्वागत गर्नु। दुई तिहाईको सरकार धुलामा टेक्न बाध्य छ। यदि आँखा देख्दैन, यदि आँखा फुटेको छ भने माइतीघर मण्डलामा आएर हेरेर जा, तेरा जासुस को को छन्, फोटो खिचेर जा। 36 लाखलाई 1 करोडले माग गरेको छ। हामीले प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई प्रधानमन्त्री किन मान्छौँ? किनकि संसदको चुनाव हुँदाखेरि उहाँले जम्मा 54,000 भोट ल्याउनु भयो। उहाँको टोटल पार्टीले जम्मा 36 लाख भोट ल्यायो। तर आज तिनै भ्रष्टाचारी र खड्गप्रसाद ओलीको विरुद्धमा 1 करोड नागरिकले हस्ताक्षर गरेका छन् भने तिमीहरूको नैतिक पतन सुरु भयो, नैतिक पतन सुरु भयो। अब यो 1 करोड हस्ताक्षरको अपमान गर्यौ भने आउने चुनावमा तिमीहरूको जमानत जफत गर्दिन देशभरिका राष्ट्रप्रेमीलाई म अनुरोध गर्छु। आज देश विदेशबाट, यो विदेशको हस्ताक्षर हो, विदेशबाट 19,60,000 हस्ताक्षरको प्रिन्ट भएन, किनकि हामीले त्यो डिजिटल प्रिन्टमा समस्या आयो। आज राष्ट्रका 66 जिल्लाबाट हस्ताक्षर 10 दिनमा आइपुग्यो। विदेशका 54वटा देशबाट नेपाली नागरिक आज भोक भोकै यो देश बचाउनुपर्छ भनेर लागेका छन्। तर यही देशभित्र भने बसेका यी भनाउँदा दलाल गद्दारहरू भ्रष्टाचार गर्छन् अनि आएर संसदमा बसेर गोकुल बास्कोटा उर्फ गोकुले चस्मा तल गर्दै भन्छन् नागरिक छैनन् भने तिम्रो गद्दारपन अन्त्य गर। यो राष्ट्र हो, यो मुलुक हो। न त गोकुल बास्कोटाले आर्जिया मुलुक हो, न त खड्ग ओलीले आर्जिया, न त शेरबहादुर देउवाले आर्जिया मुलुक हो। यो हाम्रा वीर पुर्खा पृथ्वीनारायण शाह लगायत वीर बलभद्र कुँवर र भक्ति थापा 70 वर्षको उमेरमा लड्दा लड्दै आर्जिया मुलुक हो। यो मुलुकलाई आँखा लाउन चाहन्छौ भने गद्दारहरूलाई हामी संसद भवन मात्र होइन, तिम्रो घरबाट निकाल्छौँ, त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ। र तमाम राष्ट्रप्रेमी प्रहरी साथीहरूलाई आग्रह छ, हातमा दही जमाएर बस्ने बेला होइन यो। यो देश बच्यो, यो राष्ट्र बच्यो भने नेपाल पुलिस लेखिन्छ। यो देश र यदि राष्ट्र बचेन भने नेपाल पुलिस लेखिँदैन। त्यही भएर 18 घन्टा ड्युटी गरेर यो राष्ट्रका लागि सेवा गर्ने ती प्रहरी साथीहरू हो, ती प्रहरीका अफिसरहरू हो, गद्दारलाई समाउनुहोस्। तपाईँका साथमा हामी नेपाली जनता सडकमा छौँ। आज नेपाल आर्मी जनताको तलब स्वाट स्वाट खाएका छन् साथीहरूले, कति ट्रेनिङ गर्छन् बिहान बेलुका।
ती सबै नेपाल आर्मी तमाम आर्मीभित्र बसेका तमाम राष्ट्रप्रेमी, देशको राष्ट्रियलाई ओतप्रोत भएका ती तमाम युवा साथीहरू, ती तमाम अफिसरहरूलाई र अहिलेका सेनापति हाम्रा थापा काजी साहेबलाई मेरो आग्रह छ, एक्सन लिएर एमसिसी यदि पारित भयो भने समाएर गोग्रे ठ्याक लगाएर हेडक्वार्टरमा राख्नुहोस्, हामी तपाईँको साथमा हुनेछौँ। आज मात्र एमसिसीका कार्यकारी प्रमुख विदेशी अमेरिकन जो जनात भन्छन् तिनी आज नेपाल आएका छन्। ती कुन दुलोमा लुकेका छन्, आज मात्र नेपाल आएका छन्। यिनलाई यो देशबाट निष्कासन गरिदिन हुन नेपाल आर्मीलाई अनुरोध गर्दछु। तिमीहरूको चाल हामीलाई चाहिएन, हामीले देखेका छैनौँ। भियतनाममा 30 लाख मान्छे मार्यौ, हामीले देखेका छैनौँ। इराकमा 10 लाख मान्छे मार्यौ, हामीले अफगानिस्तानमा देखेका छैनौँ। राता र काला अङ्गुर फल्ने अफगानिस्तानका बस्ती र गाउँहरू आज एसएलआर र एसएमजीका खोका पाइन्छन्। आज भोलि नेपालमा त्यो अवस्था हुन्छ, हामीले देखेका छैनौँ। तिम्रो 60 अर्ब फिर्ता लैजाऊ, हामीलाई त्यो 60 अर्ब चाहिँदैन। यो एनसेलका दलालहरूलाई कानुनी कटघरामा समाएर कारवाही गराएर 152 अर्ब तिराउँछौँ, यो 60 अर्बभन्दा डबल पैसा तिराउँछौँ, यसलाई फिर्ता लिएर जाऊ। आज मुलुक यो अवस्थामा छ, अमेरिकाले पैसा दियो अरे, दिँदैन त। एक दिनमा मात्र अमेरिकाले 45 लाख रुपियाँ त यहाँबाट भिसामा एप्लाई गर्ने मान्छेले तिर्छ। एक दिनमा 160 डलर लिन्छ इन्टरभ्यू लिँदाखेरि। 113 जना भन्दा बढी मान्छेले एक दिनमा इन्टरभ्यू दिन्छन्। त्यसलाई हिसाब किताब हानेर पर डेलाई हान्नुहोस्, 45 लाखभन्दा बढी पैसा त नेपालका युवाहरू अमेरिका जानलाई गर्छन्। त्यो पैसा यो देशमा बस्यो भने एमसिसीको बाउ ख्यामसिसी गर्न सकिन्छ। हाम्रो पैसा गएको छ, यहाँ अनुदान चाहिएको होइन, पैसा आयो मुलुक कायापलट हुन्छ अरे। अरे यार, 11 खर्ब रुपियाँ आइसक्यो, खै कायापलट भएको कहाँ छ? खै म हेर्दैछु कहाँ छ कायापलट भएको? शेरबहादुर देउवाकी श्रीमती आरजु देउवा लगायत खड्का ओलीका आसपासमा बसेका एनजिओका हाकिमहरू जो अहिले राष्ट्रिय योजना आयोगका सदस्य पनि छन्, 3-4 जना ती विदेशीका दलालहरू, तिनीहरूले मात्र नेपालमा 1 खर्बभन्दा बढी पैसा भित्राइसके। खै कहाँ छ कायापलट भएको? 60 अर्बका लागि मुलुक कायापलट हुनेछ भनेर खोक्ने शेरबहादुर देउवा, तिनका पछाडि हुर्केर बसेका ती तमाम युवा साथीहरू, म आग्रह गर्छु, तपाईँलाई रिक्वेस्ट गर्छु, यो मुलुक नेपाल भन्ने मुलुक बच्यो भने मात्रै तिम्रो काङ्ग्रेस बच्छ। यदि यो नेपाल भन्ने मुलुक बच्यो भने मात्रै नेकपा बच्छ। यदि नेपाल भन्ने मुलुक बचेन भने एकैछिन भिसा लगाएर अफगानिस्तान जान अनुरोध गर्छु। जब ठोक्छ नि कञ्चटमा त्यो दिन थाहा हुन्छ, आज थाहा हुँदैन। म आग्रह गर्न चाहन्छु, जसले विश्वेश्वर प्रसाद कोइरालालाई मान्छ, जसले किसनजीलाई मान्छ, जसले लौह पुरुष गणेशमानलाई मान्छ, आज त्यो मान्छे एमसिसीको विरुद्धमा छ। नेपाली काङ्ग्रेसको ठुलो समर्थक हो, तर ऊ एमसिसीको विरुद्धमा छ। जसले शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई मान्छ, जो यी भ्रष्टाचारीलाई मान्छ, त्यो यो देशको दलाल हो। दलाललाई यो देशबाट बाँच्ने अधिकार छैन। बडा ताज्जुबको कुरा गर्छौ भन्छन्। अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद। भित्तामा यत्र अक्षर लेख्थे यी प्रचण्ड। म जुम्लाको मान्छे हो, माओवादीको 10 वर्षको जनयुद्ध कस्तो छ प्रत्यक्ष भोगेको छु मैले। मेरा साथीहरू बोकाको बलि जसरी काटिएका छन्। आज माइतीघर मण्डलामा म उभिँदाखेरि त्यो मेरो 5 क्लास पढ्ने साथीलाई सम्झिन्छु। आज जम्मा 9 वर्षको थियो, 9 वर्षको त्यो साथीलाई बाबुराम भट्टराईले बन्दुक बोकाए र नवलपरासीको रम्बापुरमा 11 वर्षको उमेरमा मारियो। त्यसलाई मार्नेहरू आज यो देशमा छन्। तिनलाई राजनीतिक कर्मी भन अरे, ज्ञानेन्द्रले उच्छिङ्गल बोल्छ अरे। मान्छे मार्ने मान्छे चाहिँ सत्य, यी गद्दारलाई गद्दार भन्ने मान्छे उच्छिङ्गल भन्छु, गद्दारलाई गद्दार त्यस्तो बाउले बोल्न सक्दैन। म।
यो प्रसङ्ग जोड्छु तपाईँलाई। मेरो त्यो साथी अमेरिकन साम्राज्यवाद यो देशमा आउनु हुँदैन भनेर शहीद भयो। त्यो साथी यो देशमा भारतीय हस्तक्षेप बन्द हुनुपर्छ भनेर भयो। आज त्यही आन्दोलनको नेतृत्व गर्ने गद्दार प्रचण्ड अमेरिकन साम्राज्यवादका अगाडि लम्पसार भएर एमसिसी पारित गर्न खोजेका छन्। तिनीलाई यो देशमा बाँच्ने अधिकार छैन। धेरै मान्छेले भन्छन् हिजोको जनयुद्ध के थियो, हिजोको युद्ध के थियो, त्यो कुरा सबै बिर्सिदिनुहोस्, किनकि अब शान्ति चाहन्छौँ, शान्तिपूर्ण जाउँ। यसको मतलब यो चाहिँ होइन कि हिजो अपराध गर्ने अपराधीलाई हामी छोड्दैनौँ कुनै पनि हालतमा। यदि त्यो हुन्छ भने के हुन्छ थाहा छ? म पनि 3-4 जनाको सङ्गठन बनाउने, तपाईँले पनि सङ्गठन बनाउने, मान्छेलाई गोली ताकेर मार्ने अनि जिन्दाबाद हाम्रो सङ्गठन भन्ने। यो यदि हुन्छ भने यहाँ कोही पनि मान्छे बाँच्दैन। दाइले भाइलाई मार्छ, भाइले दाइलाई मार्छ। यदि यसलाई रोक्न सक्नुपर्छ, यी अपराधीलाई जेल हाल्नै पर्छ। तमाम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू हो, आज माइतीघर मण्डलामा लाखौँ मान्छे आउनु भएको छ। 1 करोडभन्दा बढी हस्ताक्षर छ। विदेशको 19,60,000 हस्ताक्षर हामीले प्रिन्ट गर्न सकेका छैनौँ। त्यो हाम्रो डिजिटलमा सिस्टममा खराब भयो। आज हङकङबाट यति ठुला फाइलहरू आएका छन्, विभिन्न देशबाट साथ र समर्थन गरेका छन्। यसको मतलब यो होइन कि जनताको इच्छा र चाहना अनुसारको शासन पद्धति हुनुपर्छ भनेर लोकतन्त्रमा सबभन्दा पहिला लेखेको छ। 1 करोड मान्छे गद्दारहरूलाई यो खड्ग प्रसाद ओली प्रधानमन्त्रीलाई झापामा लखेड्न चाहन्छन् 1 करोड मान्छे। अब छोडा सत्ता होइन भने लोकतन्त्र मान्दैन भन, आर्मी शासन लागू गर्न सक्छौ, ल्याकत छ भने गरेर देखाऊ, तिम्रा दिनगन्ती सुरु हुन्छन्। अब हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, राष्ट्रप्रेमी साथीहरू कहाँ कहाँ हुनुहुन्छ हात उठाउनुहोस्। तपाईँ राष्ट्रप्रेमी साथीहरू सबैले हात उठाउनुहोस्, जो जो राष्ट्रप्रेमी हुनुहुन्छ। तपाईँ सबैलाई एमसिसी चाहिन्छ या चाहिँदैन? तपाईँ सबैलाई एमसिसी चाहिन्छ कि चाहिँदैन? एमसिसी खारेज गर, एमसिसी खारेज गर, देश बेच्न बन्द गर, देश बेच्न बन्द गर। गद्दार नेता मुर्दाबाद, गद्दार नेता मुर्दाबाद, एमसिसी खारेज गर। तपाईँलाई मैले आग्रह गरेँ, हात उठाइदिनु होला। यी गद्दारहरू तपाईँलाई चाहिन्छन् कि चाहिँदैन? हातले इसारा गर्नुहोस् त। फेरि भने यी गद्दारहरू तपाईँलाई चाहिन्छन् कि चाहिँदैनन्? हामी सङ्घर्षमा छौँ, धेरै सङ्घर्ष गर्यौँ। यो 10 दिनको पिरियडमा कुकुरले नपाउने दुःख पाएका छौँ हामीले। सामाजिक सञ्जालमा चरित्र हत्या गर्छन्, घर घरमा मार्ने धम्की आउँछ। यी बुद्धिजीवी भनाउँदाको गएर खुट्टा ठोक्कर ज्ञानेन्द्र किन त लाग्छस् यसरी भन्छन्। हुन त बुद्धिजीवीले ठिकै भने आउन्, पढे लेखेका छन् बा भनेर तिनका घरमा जान्छु त। अमेरिकाबाट चलेको एनजिओबाट छोरी अमेरिका पढ्छे, बाउ नेपालमा युएसआइडीको गाडी चढ्छ। त्यो गद्दार बुद्धिजीवी पटक्कै हुन सक्दैन। हामीलाई त्यस्ता बुद्धिजीवी चाहिएनन् यो देशमा। आज तपाईँ भन्नुहुन्छ मुलुक बिग्रियो, पढे लेखेका मान्छे संसदमा गएनन्, धेरैको गुनासो। तपाईँ गलत, तपाईँ गलत हो। किनकि यो देशमा पिएचडी गरेका प्रधानमन्त्री पनि धेरै भएका छन्, यो देशमा पिएचडी गरेका अर्थमन्त्री छन्। अहिले पनि प्रचण्डलाई कति पढ्यौ भनेर सोध्ने भने बिएससी त गरेकै हुन्, बरु खड्का ओली नहोलान्। रामशरण महतले पिएचडी गरेकै हुन्, तर के गर्नु, बुद्धि थिएन, जस्ता पाता चोरेर बस्थे। पिएचडी गर्ने हार्वर्डबाट, क्याम्ब्रिजबाट नेपालमा आएर अर्थमन्त्री बन्ने, अनि जुम्लामा मार्सीधान फल्छ कि कालीगढमा फल्छ भनेर सोध्यो भनेपछि नजान्ने। अनि यस्ता अर्थमन्त्री यो देशमा चाहिएनन्। आज अघि एकजना साथीले भन्नुभयो, मेरो जुम्लामा 25 रुपियाँ किलो स्याउ पाइन्छ, त्यही स्याउ मैले काठमाडौँमा किनेर खाँदाखेरि 250 रुपियाँ पर्छ।
250 माइनस 25 कति भयो? 225 रुपियाँ एक किलोमा मैले महँगो हालेर खान्छु। यही कुरा महेन्द्र शाहीलाई भन्न गएँ म। 82 लाख रुपियाँ तिम्रा झोले र भम्टेलाई तिमीले अनुदान दियौ, बरु जुम्लामा आउने ट्रकमा स्याउका कार्टुन बनाउन देऊ भन्दाखेरि मेरो खुट्टा भाँचे यी गद्दारहरूले, म अब छोड्नेवाला छैन। यो देशमा बिचौलियाको जबसम्म अन्त्य हुँदैन तबसम्म यो देश विकास हुँदैन। जसरी पनि बिचौलियाको अन्त्य गर्नुपर्छ। युवाहरूलाई अब रोजगारसँग जोड्नुपर्छ। सरकारमा गएर मात्र रोजगारी सिर्जना गर्न सकिँदैन, सरकारभन्दा बाहिर बसेर अर्को सरकार चलाउन सकिन्छ। यसको हामी रोजगारी सिर्जना गर्न सक्नुपर्छ। यी भ्रष्टाचारी 10,000 रुपियाँ तलब एउटा भ्रष्टाचार गर्यो, 500 रुपियाँ भ्रष्टाचार गर्यो, ठोकिहाल्छ। त्यो भ्रष्टाचार हो, म मान्छु, तर वास्तविक भ्रष्टाचार होइन। वास्तविक भ्रष्टाचार त त्यो हो जो नीति मिलाएर खाइन्छ। आज यो देशमा वास्तविक भ्रष्टाचार मात्रै 22 खर्बभन्दा बढी छ, 22 खर्ब। यो भ्रष्टाचारको अन्त्य गर्नु छ। तपाईँ तमाम नागरिक साथीहरूले आग्रह छ, तपाईँ साथ र समर्थन गर्नुहोस्। 45,000 मान्छे अटाउने एउटा नयाँ जेल बनाउँछौँ हामी। यी गद्दारलाई लगेर त्यहाँ जान्छौँ, जिन्दगीभरि हामी गर्छौँ। आज प्रत्येक नागरिकको रगतमाथि शोषण गरेका छन्। देख्नु आज यी गाडी चलेका छन् टाटा कम्पनीका, कति पर्छन् थाहा छ? नेपालमा 40 लाख, 42 लाख, 43 लाख, 70 लाख पर्छन्। यी गाडी इन्डियामा जाने भने 8 लाखमा पाइन्छ। ल मान्नुहोस्, एउटा स्कर्पियोलाई 10,75,000 आइसी पर्छ, त्यसलाई नेपालीमा कन्भर्ट गर्नु 17 लाख भयो, 18 लाख मान्नुहोस्। 18 लाखमा 5 लाख रुपियाँ बेच्ने मान्छेले फाइदा खाला रे। 18 5 कति हुन्छ? 18 2 20, 2 23 लाख भयो। 1 लाख दलालले खान्छ होला, 24 लाख 25 लाख मान्नुहोस्। त्यही गाडी नेपालमा किन्दाखेरि 80 लाख पर्छ। 80 माइनस 25 कति हुन्छ? 55 लाख रुपियाँ कर तिरेर केपी ओलीका झोलेर भरौटे पाल्छौँ भने हामी त्यो चाहन्नौँ। जनताको पैसा जनतालाई फिर्ता गर। यो भनिरहँदाखेरि हिजो अहिले अस्ति नेपाल प्रहरीको एउटा ठाउँमा गएको थिएँ, 8,000 भन्दा बढी नेपाल प्रहरीका साथीहरूले जागिर छोडेछन्। किन भन्दाखेरि नेपाल प्रहरीको जागिर खानुभन्दा कतारमा गएर सेक्युरिटी गार्ड गर्दाखेरि बढी पैसा हुन्छ अरे। बाध्यता छ। यदि भ्रष्ट नेता र तिम्रा भ्रष्ट अफिसरहरूलाई कानुनी कटघरामा ल्याएर तिनको सम्पत्ति मात्र छानबिन गर्यौँ भने 70,000 नयाँ प्रहरी यो देशमा दरबन्दी गर्न सकिन्छ। हामी त्यसको परिकल्पनामा छौँ। आज तपाईँलाई आग्रह छ, कोही एकजना मान्छे यदि सबभन्दा बढी शोषित र पीडित छ भने त्यो नेपाल प्रहरी छ। नेपाल प्रहरीको त्यो सिपाही छ, 18 घन्टा ड्युटी गर्छ, अझ त्यसको अफिसर बेलुका पल्टी भनेर आउँछ, मुस्कान सहितको सेवा दे भन्छ, तलब दिन्छ 25,000। अनि त्यही भएर सिपाहीले ठोक्न सुरु गर्छ आफ्नो रिसमा। यसको अन्त्य गर्नु छ। जसरी पनि यो देशमा कुनै पनि नागरिकको श्रमको शोषण नहोस्, यो देशको आर्थिक विकास होस्। हामीले एमसिसीको विरोध किन गर्यौँ? आर्थिक विकासको कुरा गर्छौँ भनौँला। एमसिसी सँगसँगै अब यदि अमेरिका आयो भने यहाँ तपाईँ पनि बाँच्नुहुन्न, नेपाल प्रहरी पनि बाँच्दैन, नेपाल आर्मी पनि बच्दैन। अहिले शेरबहादुर देउवाको साइडमा उभिएर क्लिक्क फोटो खिच्ने दलालहरू त ठोक्की ठोक्की मारिन्छन्। त्यही भएर हामीले उनीहरूलाई बचाइरहेको छौँ। म आग्रह गर्न चाहन्छु, तपाईँहरू त अलिकति आफ्नो व्यवसाय गर्नुहुन्छ। आज आएको मान्छे प्रायः जसो व्यवसायी नै हो। शनिबारको दिनमा व्यवसाय गर्ने कति मान्छे हुन्छ? व्यवसाय या रोजगार गर्ने? हात उठाइदिनुहोस् त, हात उठाइदिनुहोस्। रोजगार गरेर आफ्नो काम गर्ने मान्छे यी कोही पनि कार्यकर्ता होइनन्, देशका राष्ट्र सपुतहरू हुन्। तपाईँहरू त आफ्नो व्यवसाय गर्नुहुन्छ। भोलि अमेरिका आउला रे, एमसिसी लागू गर्ला, भियतनाम जस्तै बनाइदेला, इराक जस्तै बनाइदेला। तपाईँ हिजो पनि काम गरेर खाने हो, आज पनि काम गरेर खानुहुन्छ र भोलि पनि काम गरेर खानुहुन्छ। तपाईँ आफ्नो व्यवस्थामा बाँधिएर हिँड्नुहुन्छ। तर त्यो रात दिनै खड्का ओलीको अगाडि पछाडि मलाई आक्रमण गर्न आउने चितवनका झोले बिचराहरू तिनीहरू के गर्लान् भनेर मलाई दया लाग्छ क्या। न काम छ न केही छ, अनि ठोक्किने र मारिने तिनकै सन्तान हुन्। तिनका लागि हामी लड्दैछौँ। आज हामी तिनीहरूका लागि पनि लडिराखेका छौँ। यो मुलुक बचाउनु पर्छ, यो राष्ट्र बचाउनु पर्छ।
जनताले तिरेको करको एक एक हिसाब किताब माग्नुपर्छ। राज्य कर तिरेर चलाउने हो, झोले पाल्नलाई कर तिरे होइन हामीले। यो राष्ट्रमा अहिलेको आर्थिक बजेट हेर्ने हो भने करिब करिब 9 खर्ब 87 अर्ब कर उठाउने राज्यको लक्ष्य छ, तर 8 खर्ब उठ्छ। सरकार र जनप्रतिनिधि पाल्दै 9 खर्ब 57 अर्ब खर्च गर्छ। तपाईँ 8 खर्ब तिर्नुहुन्छ, 9 खर्ब 57 अर्ब खर्च गर्छन्, बाँकी बचेको 1 खर्ब 57 अर्ब विदेशीसँग ऋण ल्याएर जनताको टाउकोमा थुपार्छन्। अब हामी चाहन्छौँ 1 खर्ब 57 अर्ब जनताको टाउकोमा होइन, यी नेताको सम्पत्ति एक एक छानबिन गर्नुपर्छ, यिनीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। प्रतिशोधका आधारमा तपाईँको छानबिन गर्न पाउँदैन अख्तियारले। अख्तियारका प्रमुखज्यू तपाईँले पक्राउ गर्नुभयो, तपाईँले मुद्दा चलाउनु भयो, पक्राउ गर्नुभएको छैन, मुद्दा चलाउनु भयो, तपाईँलाई स्वागत छ। तर विष्णु पौडेल जस्तो बालुवाटारको जग्गा खाने चोरलाई छोड्नु भयो भने अख्तियार प्रमुखका विरुद्धमा आउनु पर्नेछ। अख्तियारका प्रमुखज्यू माननीय हुनुहुने, संवैधानिक निकायको प्रमुख छन्। कति वर्ष बच्छ हो? केपी ओली नै 2 वर्ष बच्दैनन् त, त्यसपछि के गर्छौ? जनताले केपी ओली र उनका भरौटीहरूलाई देशबाट जमानत जफत गराउँछन् अनि अमेरिका बस्छौ। यस्तो कानुन ल्याउँछौ, यो देश लुटेर अमेरिका भाग्नेलाई इन्टरपोलले पक्रेर माइतीघर मण्डलामा ल्याउँछ, भाग्न पाउँदैन। आज के छ थाहा छ? नेपालमा काम गर्ने, नेपालमा राजनीति गर्ने, नेपालमा अलिअलि व्यापार गरेर कालोबजारी गर्ने, छोराछोरी अमेरिकामा पढाउने, भोलि सट्ट भाग्न सकिन्छ भने त्यो कल्पना नदेख। तिमीहरूलाई यस्तो कानुन ल्याउँछौँ कि हामी जसरी पाकिस्तानको अहिले प्रधानमन्त्री इमरान खानले जसरी चाक्या छ नवाज शरीफलाई, खड्क ओलीलाई भोलि त्यो दिन आउँछ। राष्ट्रपति पनि जाक्या छ, प्रधानमन्त्री पनि जाक्या छ, पहिला तिनका झोले पनि जाक्या छ। धेरै बुरुक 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 नउफ्र, जहिले पनि चाहे त्यो त्रेता युग होस्, चाहे त्यो द्वापर युग, चाहे यो कलियुग होस्, जहिले पनि सत्यको जित हुन्छ। ढुक्क हुनुहोस्। त्यही भएर बुरुक बुरुक नउफ्र, बुरुक बुरुक उफ्र्यौ भने चमक चमक समाउने हामीसँग हतकडी छन्। मार्न खोज्यौ, मार्न सकेनौ। मृत्यु र जन्म केपी ओलीको हातमा होइन, भगवानको हातमा हुन्छ। मृत्यु र जन्म प्रचण्डको हातमा कहिले पनि छैन, भगवानको हातमा छ। म प्रचण्डलाई आग्रह गर्छु, तपाईँ सुध्रिनुहोस् बाबा। तपाईँकी छोरी बडा बडा अराजक भइन्, बडा अराजक भइन्। कन्ट्रोल मजनु भाइ, कन्ट्रोल गर, कन्ट्रोल गर। धेरै उफ्रिन् भने त्यही भरतपुरको मेयर कार्यालयबाट सडकमा पछार्न जनता आउँछन्। त्यही भएर धेरै नउफ्रिए, बडा ज्यादा बोल्छिन् आजभोलि। तपाईँहरू यो नसोच्नुहोस् ज्ञानेन्द्र शाहीलाई भाला हान्यौ, ज्ञानेन्द्र शाहीले सकेन, फिजिकल्लीमा होइन। ज्ञानेन्द्र शाही कानुन मान्छ, ज्ञानेन्द्र शाही नियम मान्छ, त्यही भएर चुप्प लाग्या हो। यदि तिमीहरू पनि कानुन मान्दैनौ भने त्यसपछि के गर्नुपर्छ हामीलाई थाहा छ। त्यसपछि थाहा छ। फलामले बनेका छैनौ साथीहरू हो, तिमीहरू पनि मासु र आठछालाले बनेका छौ, हामी पनि मासु र आठछालाले बनेका छौ। यदि तिमीहरू त्यसरी आएर हत्या गर्न सक्छौ भने हामी तिमीलाई के गर्छौ त्यही बेला थाहा हुन्छ। त्यही भएर साइलेन्ट बस। धेरै ब्र्याक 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 उफ्रिने होइन। एकजना छन् अस्ति बिचरा दिनेश त्रिपाठीलाई एकजना मान्छे थिए दिप्सिका भन्ने पूर्व आतङ्ककारी, बिचरा भक्तपुरमा सँगसँगै बस्थ्यौँ हामी, जहिले पनि मान्छे लुट्ने काम गर्थे। यत्रा छौ बाबा, धेरै नउफ्र, खल्तीमा चोइन हारेर लगेर फालिदिउँ लाग्ने। त्यही भएर होसियार बन, बडा उफ्रिने होइन। तपाईँ लोकतन्त्र मान्नुहुन्छ, हामी लोकतन्त्र मान्छौँ। यसको मतलब यो होइन कि तिमीहरू राजा हो हामी प्रजा होइन, तिमीहरू घटिया हो हामी प्रजा हौ। त्यही भएर होसियार हुनुहोस्।
आज एमसिसीका विरुद्धमा यो आन्दोलन गरिरहँदाखेरि कहाँ छ त्यो सोयो, कहाँ छ? अलिकति केही भएन उफ्रेर आउँछ, कहाँ मर्या छ? सडकमा हामी तँलाई साथ दिन्छौँ। अब स्वयं इलेक्सन हुँदैछ साथी हो, एकजना मान्छेले भोट हाल्ने होइन तिनीहरूलाई, किनकि यो देशका गद्दार। कहाँ छ त्यो नेएपिई सङ्घ? कहाँ छ? हिजो यहीँ थियो रे, कहाँ छ? नेवी सङ्घको अर्थात् विद्यार्थी राजनीतिको पहिलो 2036 सालमा, 2026 सालतिर विद्यार्थी राजनीतिको उदय भयो। कुन कन्सेप्टमा विद्यार्थी राजनीति गरेका थियो थाहा छ? यस्तो विद्यार्थी राजनीति हुनुपर्छ कि आफ्नै दलका नेताहरूले यदि सरकारमा बसेर देश लुट्न खोजे भने तिनका विरुद्धमा जानलाई एउटा मात्रै विद्यार्थी सङ्गठनको परिकल्पना गरेका थियो। आज आफ्नै दलका नेताले घर उनैकी आमालाई बलात्कार गर्दाखेरि पनि मेरो नेता सही भन्ने विद्यार्थी होइनन् ती कहाँ छन्? आज मुलुक यो अवस्थामा पुगेको छ। काङ्ग्रेस पार्टी प्रजातान्त्रिक पार्टी हो, नेकपा तपाईँको सर्वहाराको पार्टी हो, पार्टी धेरै राम्रा छन्। त्यही पार्टीबाट उदय भएर गएका बीपी प्रसाद, विश्वेश्वर प्रसाद कोइराला, किसनजी र गणेशमानले आर्जेको पार्टीको आज नाम लिएर देश बेच्न लागेका छन् काङ्ग्रेसका मित्रहरू हो। अब तपाईँका नेताहरूलाई कठालो समात्न सुरु गर्नुहोस्, होइन भने बीपीको सिद्धान्त मान्ने अधिकार छैन तपाईँहरूलाई। मदन भण्डारीले भन्ने गरेका थिए विदेशी साम्राज्यवाद का अगाडि हामी झुक्नु हुँदैन भनेर भाषण गरे मैले सुनेको छु। तर आज त्यही मदन भण्डारीको नाममा चुनाव जित्ने उनैकै धर्मपत्नी छन् हाम्रो देशको महामहिम राष्ट्रपतिज्यू। यो देश बेच्दाखेरि टुलु टुलु हेरेर शीतल निवासमा महामहिमज्यू तपाईँ बस्नुहुन्छ भने तपाईँलाई त्यहाँ बस्ने नैतिक अधिकार छैन। हामी तपाईँलाई त्यहाँबाट निक्लिनुहोस्। कमसेकम आफ्ना श्रीमानको बोलीलाई त अलिकति कदर गर्नुहोस्, कमसेकम श्रीमानको बोलीलाई आदर त गर्नुहोस्। आज यो देशको सबभन्दा ठुलो पदमा तपाईँ हुनुहुन्छ। तपाईँले यतिखेर यो मुलुक बेचिरहँदाखेरि ठुलो ठुलो हेरेर बस्ने होइन। राष्ट्रपतिका पनि हक र अधिकार दिएको छ, त्यत्तिकै सेरोमोनियल मात्र होइन। यो मुलुक बच्दाखेरि राष्ट्रिय सुरक्षामा आज आउँदाखेरि राष्ट्रपतिले डाइरेक्ट एक्सन लिन सक्छ अहिलेको संविधान अनुसार। एमसिसीबाट मुलुक बेच्न लागिसके शीतल निवासमा बाँसुरी बजाएर बस्यौ भने नेपाली जनताले छोड्दैनन् महामहिमज्यू। तपाईँ अब एक्सन लिनुहोस्। तमाम साथीहरूले भने अस्ति हस्ताक्षर गरेर के गर्छौ ज्ञानेन्द्र भने, जनता जम्मा गरेर के गर्छौ भने, जनता जम्मा गरेर अस्तिको संसद रोकिदियौँ, बधाई छ तपाईँलाई, ताली पड्काउनु। जनता जम्मा गरेर अस्ति एमसिसी पारित गर्न दिएनौँ, त्यही भएर ताली पड्काउनुहोस् तपाईँ। जनतासँग त्यो पावर छ। 1 करोड हस्ताक्षर छ। माननीय सभामुखज्यू, यो हस्ताक्षर तपाईँले बुझ्नु भएन भने तपाईँ यो देशको सभामुख होइन कि दलालको सभामुख हुनुहुनेछ। तपाईँलाई मलाई आग्रह छ, जनताको मतलाई, जनताको हस्ताक्षर, हस्ताक्षर भने के हो? चुनावमा हालेको भोटभन्दा शक्तिशाली हो। चुनावमा त लुकेर भोट हालिन्छ, यहाँ त ठोकेर नाम लेखिन्छ। हेर्नुहोस्, यसको कदर गर्नुहोस्। नेपालको कोही पनि नागरिक एमसिसी चाहँदैन, नेपालको कोही पनि पार्टीको मान्छे चाहँदैन, चाहे त्यो राजावादी होस् चाहे त्यो गणतन्त्रवादी होस्। सिर्फ एमसिसी चाहने राजावादी भित्रका पनि दलाल, गणतन्त्रवादी भित्रका भलौदाहरूले मात्र यो एमसिसी चाहिएको छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, सबै देशका पार्टी सङ्गठन र यो देशका जति पनि बुद्धिजीवी जति छौ, एमसिसीलाई रोक, मुलुक बचाऊ। होइन भने तिमीहरूले पत्रिकामा लेख मात्र लेख्यौ भने भोलिपल्ट डिबेट गर्न हामी आउनेछौँ। पढेर बस, पढेर बस। हामी तिमीलाई एमसिसीका दफा दफा ट्युसन पढाउन तयार छौँ, एक एक दफा ट्युसन पढाउन तयार छौँ। हाम्रा परराष्ट्र मन्त्री प्रदीप गेवाली जस्ट एसएलसी पासले हिजो भनेछन्, एमसिसीको फुल फर्म आउँदैन रे। एमसिसी भने के हो? प्रदीप गेवाली माननीय प्रधानमन्त्रीज्यू, यो भनेको अरिङ्गाल होइन, एमसिसी भनेको अमेरिकाको सरकारी निकाय हो। एक एक बुँदा हामी तपाईँ कहाँ बोलाउनुहुन्छ प्रदीप ज्ञवाली सर, माननीयज्यू, तपाईँको मन्त्रालयमा बोलाउनुहुन्छ कि माइतीघर मण्डलमा बोलाउनुहुन्छ कि तपाईँले तिरेर पालेका दाम भएका केही टेलिभिजनहरू छन् त्यहाँ बोलाउनुहुन्छ कि म छाती छोकेर तपाईँसँग बहस गर्न तयार छु, पढेर बस्नुहोस्। हामी नेपाली जनताले, नेपालका प्रत्येक नागरिकले एमसिसीको बारेमा पढेका छन्। के गर्दा रहेछन् यिनीहरू थाहा छ? एमसिसीको बारेमा जनताले बुझिहाल्छन् कि भनेर छिटो छिटो पास गराउने क्या, छिटो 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 पास गरेर ढिला भइसक्यो अरे। ए बाबा शेरबहादुर देउवा सर, तपाईँकी श्रीमती पहिला थोरै गएको छ यार, टाइम ढिला भयो, छिटो छिटो छिटो, अब त्यस्तो नगर। अहिले आज मात्र पढेँ, प्रचण्ड के भन्दैछन् थाहा छ? त्यो समिति गठन गरिरहेको छ, त्यो समिति भीमराव लगायतको समिति गठन गरेका छन् यिनीहरूले। त्यो समितिले ल्याएको रिपोर्ट मान्ने हुने छैन अरे। अरे यार, समिति नै किन बनायो जो मान्ने नै छैन भने? जनतालाई छारा हाल्नलाई बनायो। कति डर भने बाबा, कति डर के। अरे यार, बुढो भइसक्यौ ओलीज्यू, आज कि भोलि छ, देशका लागि काम गरिदिनुहोस् प्रधानमन्त्रीज्यू। प्रचण्ड 65 कटिसक्नुभयो, शेरबहादुर 72-70मा पुगिसक्नुभयो। कति छ भने माया लोभ, यी त धृतराष्ट्र रहेछन् यिनीहरू, माया यति मोह रहेछन् यिनीहरू। अरे यार, मर्ने बेला त यो देशका लागि केही काम गरेर गइदिउँ भनेर कति वर्ष बाँच्छौ, ल ग्यारेन्टी दिएर 15-20 वर्ष बाँच्छु भनेर लेखेर देखाउ त, 20 वर्षपछि म भेट्छु तिमीहरूलाई। जीवनको अन्तिम धरातलमा त राष्ट्रका लागि काम गरिदेऊ। भोलि आउने युवा पिँढीले, भोलि आउने सन्ततिले मेरो देशको राष्ट्र सपुत आज जसरी पृथ्वीनारायण शाहलाई ढोक गर्छ, 200 वर्ष पछाडि पनि, करिब करिब 250 वर्ष पछाडि पनि पृथ्वीनारायण शाहलाई ढोक गर्छन्। आज करिब करिब 100 वर्ष भयो, 75देखि 100 वर्षको पछाडि महात्मा गान्धीलाई भारतमा ढोक गर्छन्। माओ सेतुङलाई त्यस्तै चाइनामा सम्मान छ। त्यस्तै एउटा बनाइदेऊ न, तिमीहरूका फोटा सिरानीमा राखेर आनन्दले निदाउन पाइयोस्, तिमीहरूका फोटा सिरानीमा राखेर थुक्न मन लाग्छ आजभोलि।